सबले ढिलो भयो भन्नुभएको छ, हतार भयो भन्नुभएको छ, उहाँलाई चटपट खुवाउनुपर्छ मिठो।
दर्शकवृन्द, तपाईहरू बीचमा हामीले यो भन्दा अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 5 0 किमीमा बसेर चटपट बेच्ने एकजना केही समय अगाडि मात्रै अवकाश प्राप्त नेपाली सेनाको बारेमा कुराकानी गरेका थियौँ। नेपालमै पहिलोचोटि चिकेन चटपट भनेर चटपट बनाएर बेचेका उनी बठा चटपट खान आउनेको लाइनै लागेको देख्दाखेरि हामीले के रहेछ त खास भनेर त्यो ठाउँमा पुगेका छौँ। दर्शकवृन्द, हिजोभन्दा आज, आजभन्दा भोलि झन धेरै धेरै लाइन यो ठाउँमा देखिन थालेको छ। हामी बाटोमा हिँड्दै गर्दा यति लामो लाइन देखिसकेपछि आज पनि हामी रोक्यौँ। खासमा यो विषय हामीले उठाइरहँदा उनी विदेश जान भनेर रेडी भएका, बाहिर जानका लागि, विदेशमा काम गर्न जानका लागि रेडी भएका एकजना अवकाश प्राप्त नेपाली सेना जो यतिखेर पोखराको एउटा चोकमा चटपट बेचेर बसिरहँदाखेरि तपाईलाई के लाग्छ त्यो विषय हामीलाई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, काम ठुलो सानो केही पनि नहुने रहेछ। यतिखेर तपाईहरू बीचमा हामीले देखाउँ यो भिड, यो मास। दर्शकवृन्द, यति धेरै मानिसहरू यसरी चटपट खानका लागि लाइनमै बस्छन् भन्दाखेरि तपाईलाई पनि अचम्म लाग्छ होला। चटपट खानका लागि पनि लाइन, यो अचम्म होइन त? आजको कार्यक्रम यसैसित सम्बन्धित छ। हामी आज तपाईहरूलाई यो फलोअप भिडियो लिएर उपस्थित भएका छौँ। अबको कार्यक्रम पुरा हेर्नुहोला।
सुरुमा चाहिँ पहिला हामी चाहिँ यो धनियाँ युज गरिन्छ, धनियाँ, त्यसपछि काँक्रो र प्याज युज गरिन्छ। त्यसपछि यो खुर्सानीको पेस्ट म आफैले बनाएको हो, यो युज गरिन्छ। त्यसपछि बदाम, दालमोट र यो मैले आफैले बनाएको यो मसलाको आइटम छ, यो मसला युज गरिन्छ। त्यसपछि आएर अचार, पुदिना, लौङ, सुकमेल, मरिच, टिमुर, अलैँची सब मिसेको यो चटनी मैले आफैले बनाएको हो, यो युज गरिन्छ। त्यसपछि आएर यो म आफैले बनाएको चाहिँ यो आँप र गाजर कागतीको 3 थरी मिसाएर मैले आफैले यहीँ घरमा बनाएको केमिकल केही नहालेको चटनी हो। रातो यो काश्मीरी मिर्चा खुर्सानी हालेर बनाएको हो, यति देख्न सक्नुहुन्छ। त्यसपछि आएर चाउचाउ, हामी कुही चाउचाउ युज गर्छौँ। सयकोमा दुईवटा कुही चाउचाउ युज गर्छौँ। र यसको चाहिँ यो घिउ चाहिँ युज हुँदैन, यो मसला मात्रै युज हुन्छ। हजुर। र लास्टमा आएर हाम्रो यो भुजा युज हुन्छ। यति भुजाले ठिक्क अडकल हुन्छ। अलिकति नपुगेपछि अलिक थप्न पाइयो। यो हाम्रो सयको चटपट तयार भयो।
सयको चटपट एक थाल छ त
हजुर हजुर, यति नै आउँदैन।
कहिलेबाट सुरु गर्नुभएको यो चाहिँ भनिदिनुहोस्।
यो लगभग 1.5 महिना
तपाईँ पहिला चाहिँ के गर्दै हुनुहुन्थ्यो?
म नेपाली सेनामा कार्यरत थिएँ।
कति भयो रिटायर भएको?
रिटायर भएको लगभग अहिले 7 महिना लगभग भयो।
अनि रिटायर भइसकेपछि यसमा लाग्नु भएको?
हजुर, म चाहिँ होइन, म त बाहिर विदेशको लागि चाहिँ ट्राई गरेको। हजुर, म दुबई पुलिसको लागि ट्राई गरेको थिएँ। गर्दाखेरि चाहिँ अब योभन्दा अगाडिको कोरोनाले चाहिँ प्लेनै बन्द भइदियो र मेरो फ्लाइटै क्यान्सल भएर अब के गरौँ त म अब यो देशमा अब मैले आफ्नो केही गर्छु भने मेरो जोस आयो र अनि मैले चाहिँ एउटा सानो किराना पसल लिएँ।
किराना पसल लिँदाखेरि चाहिँ अब अलिकति त्यति फाइदा नहुने, अब यसो सोद्धाखेरि यति यसले पनि नहुने हो भन्ने सोचेँ र आफ्नै यसो सोचाइले चटपट व्यवसाय गर्दाखेरि कस्तो होला त, आफूले बरु कम फाइदा खाने र अनि चटपट व्यवसाय गर्नु पऱ्यो भनेर थालेको। र मैले थाल्दा थाल्दा मेरो मनमा चाहिँ सोचेँ, मैले अहिलेसम्म कसैको युट्युबमा नै हेरिनँ, कहीँ हेरिनँ र आफैले लगानी गरेर चाहिँ एउटा चिकेन चटपट कस्तो हुँदो रहेछ त भनेर मैले यसो आफैले ट्राई गरेको र एकदम सफल हुन सक्यो। र मलाई पोखरा आफ्नो यो पोखरावासीले चाहिँ धेरै हेल्प गरेर मलाई चाहिँ यति भाइरल हुन पाएँ, खुसी छु।
तपाईँको घर चाहिँ कता?
घर मेरो गोर्खा हजुर।
गोर्खाबाट पोखरा कहिले झर्नु भएको?
गोर्खा मेरो अब यस्तो छ, मेरो पोखरा ससुराली घर यतै पोखरा भएको कारणले म यतैतिर अब बस्न चाहिँ चाहेर म यतैतिर बसेँ र गोर्खामा पनि जग्गा पनि छ, उतै बुवा मम्मी घर चाहिँ सबैजना उतै हुनुहुन्छ। र अब यता चाहिँ अब एउटा व्यवसाय गर्नको लागि नै अब बच्चा बच्चीलाई सहिलो हुन्छ पढाउनको लागि भनेर यतै लागेको। र म यही व्यवसाय गर्दाखेरि चाहिँ मलाई एकदम खुसी छु र मलाई हर्षित, धेरै हर्षित छु।
दैनिक कति कमाइ हुन्छ? कतिजनालाई सर्भिस गर्नुहुन्छ?
लगभग 5-6 जनालाई मैले जब लागि चाहिँ मैले दिइरहेको छु, आफ्नै घर आफ्नै फ्यामिलीहरूलाई। 6 जना फ्यामिलीमा श्रीमती, छोरा छोरी अनि म हो।
फ्यामिलीमा को को हुनुहुन्छ?
र अनि मैले चाहिँ मेरो अरू 3 जनालाई चाहिँ मैले जब दिइरहेको छु।
तिनजना, त्यो बाहेक पनि तिनजनाले काम गरिरहनु भएको।
हजुर हजुर, काम पाइरहनु भएको छ। अब राम्रै छ एकदम, यतिको खुसी छु एकदम, भने जस्तो आम्दानी भइरहेछ, सबैले सहयोग गर्नुभएको छ। यही नै हो।
गोर्खाबाट पोखरा चाहिँ किन झर्नु भयो?
मैले चाहिँ बाबु नानीको पढाइको लागि चाहिँ सजिलो हुन्छ भनेर यतै पोखरा झरेको।
गोर्खामा चाहिँ को को हुनुहुन्छ फ्यामिली?
घरमा उता हुनुहुन्छ बुवा मम्मीहरू।
अहिले चाहिँ दैनिक कति कमाइ हुन्छ तपाईँको?
दैनिक 60-70 हजार पुग्छ।
60-70 हजार।
हजुर।
यो ठ्याक्कै यो यसरी यो भाइरल कहिलेबाट भयो?
ल हजुर, लगभग एक महिना भयो।
सुरुबाटै त भएको थिएन होला, कसरी चाहिँ भयो भनिदिनुहोस् न।
एक महिनामा एक भाइरल भएको चाहिँ एक महिना भयो यो नर्मल चटपटको लागि चाहिँ, र चिकन चटपटको लागि चाहिँ म्याक्सिमम् 2 हप्ता हुन लाग्यो।
2 हप्तापछि चाहिँ अलिकति लाइनै लाग्यो, चिकन चटपट भइसकेपछि चाहिँ अलिकति लाइन भयो।
लाइनै भयो हजुर, उतै हजुर हजुर हजुर।
कसले चाहिँ यो सुरुमा टिकटकमा राखेर रहेछ नि, कसले राख्नु भयो?
यो एउटा बहिनीले बिचरा यो यहीँ हरि उसको वृन्दावासिनीको एउटा बहिनी छ, बहिनीले चाहिँ उसले आफूले हाल्यो, उसले आफूले बनायो, बनाउँदाखेरि चाहिँ उसले गर्दा धेरै भाइरल भयो। भाइरल मान्छे त्यही दिन त्यहीको भोलिपल्टदेखिको मान्छे लाइन लाग्न थाल्यो। र अनि मैले त्यसको अर्को क्वालिटी चेन्ज गर्छु भनेर चिकन चटपट बनाएँ। चिकन चटपटमा चाहिँ अब भाइहरूले चाहिँ आफैले टिकटक बनाएर हाल्नु, त्यसले गर्दा सबैजना यहाँ लाइन लाइन बाध्यता पऱ्यो। राम्रो छ हजुर, एकदम म खुसी छु।
त्यसै तपाईँको यहाँ चटपट पसल त धेरै नै छन् क्या, तपाईँको यहाँ नै किन आउँछन्?
यहाँ चाहिँ कस्तो भने हजुरको केमिकल केही युज छैन र मेरो शुद्ध कागती युज गर्छु र फ्रेस धनियाँ अनि यो अब उसको खुर्सानीको पेस्टहरू, यो अचारहरू, नर्मल कागतीहरू, पदिनाहरू आफैले बनाउँछु र मान्छेलाई स्वास्थ्यलाई पनि राम्रो र खाना पनि एकदम टेस्ट छ। म आफैले पहिला फर्स्ट टाइम टेस्ट गरेर कस्तो हुँदो रहेछ त भनेर गरेँ, राम्रो छ हजुर एकदम।
अहिले चाहिँ कस्तो छ? जस्तै त्यो बेलामा विदेश जाने सोचमा हुनुहुन्थ्यो नि तपाईँ, अब विदेश जाने पैसा त यहीँ कमाइदो रहेछ नि त।
हजुर हजुर हजुर, यहीँ नेपालमै कमाइँदो रहेछ हजुर, एकदम कमाइँदो रहेछ। अब किन विदेश जानु पऱ्यो र अब आफ्नो देशमै केही गर्छु भन्दाखेरि गर्न सकिँदो रहेछ, बल्ल आँट आयो।
तपाईँ जस्तै विदेश जाने सोच बनाएर बसेकाहरू धेरै हुन्छन् क्या नेपालमा, धेरै युवाहरू छन्, उहाँहरूको लागि तपाईँको सन्देश चाहिँ के रहन्छ?
हजुर हजुर हजुर। मेरो के छ भने म सन्देश के छ भने अब मान्छेले देशमै केही गर्छु भन्दा धेरै ठाउँ छ र म यो ठाउँ नभइकन अर्को ठाउँमा पनि मैले गर्न सक्छु र मलाई सबैले साथ दिनुभयो भने म अझ राम्रो गर्दै जान्छु। र यसको चाहिँ किनभने विदेश नजानुहोस्, किनभने विदेशमा गएर नि उही धन पैसा डुबाउने मात्रै हो, दलालले फसाउँछ। त्यस कारणले गर्दाखेरि आफूले देशमै केही गर्न सक्छु भनेर आँट एकदम उ गर्नुहोस्, यहीँ नेपालमै गर्न सकिन्छ। र मेरो यति उ गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ साथ दिनुभएको छ, त्यसले गर्दाखेरि म खुसी छु।
जस्तै गोर्खाबाट तपाईँ भर्ती हुनुभयो कुन साल हो?
होइन, म चाहिँ खास गरी म चाहिँ 60 सालमा भर्ना भएँ। म नेपाली सेनामा जागिर खाएँ र म 18 वर्ष 3 महिना जागिर खाएँ र मैले जे होस् सेनामा जागिर खाँदा सबैको नजरमा राम्रो पनि थिएँ र एकदम उ थिएँ।
कति वर्ष भनेपछि लगभग 18 वर्ष तपाईँले सेवा।
अहिले जस्तो छु म पहिला त्यस्तै थिएँ सबैको।
त्यो सर्भिस टाइममा मैले नेपालमा यस्तो गर्छु होला भन्ने तपाईँले सोच्नुहुन्थ्यो कि सोच्नु?
मैले सोचेको थिइनँ म विदेश जान्छु र 2-4 वर्ष यसो कस्तो हुन्छ ट्राई गर्छु भन्ने मेरो सोचाइ थियो।
तर अब त्यो सपना चाहिँ मैले नेपालमै पुरा गर्न सकेँ।
दाइ, तपाईँले 60-70 हजार दिनमा कमाउँछु भन्दै गर्दाखेरि अन्य मानिसहरूले पत्याउला नि त।
नपताउन सक्लान्, तर अब मैले कमाउँछु, म ठोक्का दिन्छु। यहाँ कोही मान्छे चेक गर्न आउँछ भने आउँदा हुन्छ। मैले मेरो यस भाइहरू बहिनीहरूले चाहिँ यहीँ नजिकै आएर हेर्नुभएको छ। ल अहिले पैसा गर्ने पनि मैले लगभग 30-35 हजार भयो होला, बेलुकासम्म पुग्छ।
कति बजेदेखि सुरु गर्नुहुन्छ?
बिहान 7, 7:30 बजेबाट सुरु हुन्छ, बेलुका 10 बज्छ।
तपाईँ आफैले गर्नुहुन्छ सबै काम?
मैले अब यो काट्नेहरू, काट्ने के यो धनियाँ अनि यो काँक्रोहरू चाहिँ मम्मीहरूले दिदीहरूले काट्नुहुन्छ र मैले चाहिँ यो चटपट बनाउने काम चाहिँ म गर्छु र उहाँहरूले बनाउँदाखेरि अलिकति टेस्ट फरक पर्न सक्छ भनेर म आफैले एकदम।
जस्तो यो आइडिया चाहिँ कहाँबाट आयो त, यो चिकेन चटपट बनाउँछु भन्ने जुन नेपालमै पहिलोचोटि तपाईँले गर्दै हुनुहुन्छ होइन, यो कहाँबाट आयो यो आइडिया चाहिँ?
हजुर, यो आइडिया अब मैले यसो सोचेँ, सोद्धाखेरि एउटा दिमागमा आफूले सोद्धाखेरि ठ्याक्कै आयो, आएपछि मेरो सफल भयो।
सफल भयो।
हजुर,
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
म एकदम खुसी छु। यो मेरो भाइ बहिनी सबै आफ्नो दाजु भाइ बहिनी सबले ढिलो ढिलो भयो भन्नुभएको छ, हतार भयो भन्नुभएको छ, उहाँलाई चटपट खुवाउनुपर्छ मिठो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ अब एकदम म के भन्न चाहन्छु भने लाइन बस्नुहोस्, तपाईँहरूको लाइनभन्दा अरू फाल्टो मान्छेलाई दिइँदैन र एकदम राम्रो तरिकाले खुवाइन्छ, मिठो खुवाइन्छ। मिठो नभए 1 रुपियाँ पैसा लाग्दैन। एकदम सुविधा यही हो।
हस् हस्, धन्यवाद।
हजुर, हस्।
ढिलो भयो। दर्शकवृन्द, हामीले उहाँसित केही कुरा गर्दै गर्दाखेरि यहाँ लाइन छ, यति ठुलो लाइन छ। यो लाइनमा सबैले मलाई ढिलो भयो ढिलो भयो चटपट बनाउन। यो अचम्मको यो दृश्य चाहिँ सम्भवतः नेपालमै पहिलोचोटि देखिएको होला यस्तो दृश्य, जुन दृश्य चटपट खानका लागि यसरी लाइनमा बस्ने भनेको पुरुषदेखि महिलासम्म सबै दर्शकवृन्द हामी हेर्न सक्छौँ, भर्खरकादेखि बुढासम्म, पुरुषदेखि महिलासम्म सबै मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ।